तपाईँले ब्लग बनाएको, अहिले त काउलीको भावै छैन नि।
कसरी छ यो काउली अहिले?
7 रुपियाँ केजी बिकिरहेको छ अहिले बन्दाले।
बन्दा फुल
फुलै 15 रुपियाँ हो,
यो ब्रोकाउली
40 रुपियाँ हो। तपाईँले ब्लग बनाइरहेछ, बजारको स्थिति यस्तै छ,
बजार अहिले मन्द मन्दै रहेछ,
बन्दैछ। अब के गर्नु
मान्छे पनि त्यति चहल पहल छैनन्। भोलि आए पनि मान्छे त्यति देखिएन।
देख्दैन, अब के गर्नु, यस्तै हो। खेती गर्दाखेरि
यो के आफैले खेती गरेर ल्यायो कि बाहिर किनेर?
आफ्नै खेतीबाट अब लगान पनि त्यस्तै छ, मल पनि त्यस्तै महँगो पाइरहेछ।
आफ्नै खेती हो।
एक ट्र्याक्टर मललाई 5000 6000 रुपियाँ पऱ्यो। एक बोरा खाद मल लिँदाखेरि 6000को पाउँछ खाद।
गाह्रो छ खेती गर्न पनि।
गाह्रो छ खेतीमा गर्दाखेरि, भाउ छैन, बिकिरहेको छैन।
खेती गरेर ल्यायो, यहाँ भाउ छैन। 7 रुपियाँ किलो यो बन्दा।
7 रुपियाँ, 7 रुपियाँ पनि लाँदै लाँदैन नि मान्छे।
5 रुपियाँ बिक्दैन, 7 रुपियाँ कहाँ बिक्छ अब? भन्नाले 7 रुपियाँ भन्छ, 5 रुपियाँ पनि बिक्दैन।
7 भन्यो भने मान्छेले 5 रुपियाँ किलो भन्छन् होइन?
त्यही हो, 5 रुपियाँ 4 रुपियाँ।
5 रुपियाँ किलो भन्यो भने चाहिँ मान्छेले लान्छन्। अहिले नलानेले 1 किलो बोक्छन्।
के गर्नु सर, यस्तै छ हौ नेपालको अवस्था।
यो अब अवस्था यो बिस्तारै बिस्तारै अझ यो अवस्था झन् बिग्रिन सक्छ यो अवस्था।
अब बर्दिवास नगरपालिकामा खेती पनि धेरै हुन्छ तलतिर, अब बाहिर पुगाउनै सक्दैन मान्छेहरू, अब यहीँ बेच्नु पर्यो। बाहिरको जाँदाखेरि अलि महँगो हुन्थ्यो।
ठिक, अब यहीँ बेच्नुपर्छ, काठमाडौँ पठाउनु सके अहिले दाम आउँथ्यो होला होइन?
अब के गर्नु, योभन्दा त अब बाहिरै जानु पर्यो खेती सेती छोडेर।
बाहिर गएको छैन अहिलेसम्म?
गएको थियो, मलेसिया गएको थियो।
कुन देश?
मलेसियाबाट 1 वर्ष भइसक्यो आएको। अब सोच थियो अब घरैमा बस्ने नै फाइदा छैन, अब जानै पर्यो,
फेरि पनि विदेश नगई नहुने होइन?
विदेशै लाग्नु पर्यो। अब यहाँ त
स्वदेशमा केही गरौँ भनेर खोजेको, काहीँ कतैबाट पनि
पाएन, पाउँदैन, अब के गर्नु,
नहुने रहेछ। आखिर विदेशै फेरि एकचोटि
विदेशै जानु पर्यो। अब बच्चाहरूलाई आफ्नो गर्नुलाई त पढाउनु लेखाउनुलाई त अब पैसै पुग्दैन, जानै पर्यो। के हो,
अब सकेसम्म देशमै बस्न खोज्नु, भएन भने अब बालबच्चाको लागि पनि जानु पर्यो।
अब के हो, बाहिरै जानु पर्यो।